हाम्रो खेतमा दुई हल गोरु लाग्थे, दुई हल गोरु लाग्थे। आज एउटै हलले साएर भ्याइदिने त्यस्तो चाहिँ पावर लगाएका छन् यिनीहरूले। अनि दोस्रो कुरामा के छ भन्दा ट्र्याक्टर छ, ट्र्याक्टरले हिल्याउने, गोरुले सम्याउने, त्यसपछि चाहिँ रिङ्गा लगाउने, यिनी त्यस्तै गरेका छन्।
हजुर हजुर। हँ।
यिनी पुर्खादेखि चलिआएको काम हो अनि त्यही हिसाबले यिनी चलेका छन्। अनि बेलीको वातावरण के थियो, आजको फरक भयो। यिनी पहिला कसरी गर्थ्यौँ भन्दा त्यही लहरी तान्दा पहरी खस्यो भन्ने जस्तो त्यही कुरामा चलिरहेका छौँ हामी। नै रमाइलो हुन्छ, रमाइलो गरेपछि रमाइलो हुन्छ, किन हुँदैन। अनि पहिला त चाहिँ बाजा बजाउँथे, बाख्रा रोपाइ भन्थे, बाख्रा रोपाइ गर्थे। अनि बाख्रा रोपाइ भन्ने कस्तो हो भन्दा बाख्रा रोपाइ गर्ने असार सङ्क्रान्तिका दिन बाख्रा खसी काट्ने, घर घर दिने, त्यस्तो गर्थे। अहिले त एकै दिनमा 200 300 अनि 250 लिने भन्छन्। अनि ठिक समयमा चाहिँ गएपछि ठिकै हो। 1 बजे 12 बजे रोपनी नपस्ने त्यति बेलासम्म लेट भइजान्छ। अनि ठिक समयमा गए पो काम हुन्थ्यो। समय लेट गरिदिने, आफू घरमा काम केही नै त्यत्तिकै लेट गरेर बसिरहने। अनि त्यस्तो गरिरहेका छन् अहिले। अब त्यस्तै हाम्रा यहाँको चाहिँ खोला टोलाको चलन अनि त्यस्तै भयो। एउटा निम बाँध्न नसक्ने हाम्रा गाउँठाउँको मान्छे एउटा निम बाँध्नुपर्छ हो, काम गर्नैपर्छ। निम बाँधेर ठिक समयमा जाने निम बाँध्नु पर्यो। त्यो खेत मैले किनेको अहिले कति 22 वर्ष भयो, 22 वर्ष भयो। त्यो अर्कैबाट लिएर लग्या हो। यिनी 1,24,000मा लग्या हो त्यति बेला। अहिले त्यो 12 लाख जाने भयो त्यही खेत। यस्तो परिवर्तन हुँदै आयो। त्यो खेत नै 5-4 रोपनी थोक्कै नपुग्छ, थोक्कै नपुग्छ। अनि सबै कुरामा त मलाई भ्याउँदैन, आउँदैन। चार रोपनी अलिकति कमी छ।